सबैमा नमस्कार। तपाईहरु यति बेला नौलो आवाज अनलाइन च्यानल हेर्दै हुनुहुन्छ। यति बेला हामी दाङ जिल्लामा छौँ र यो दाङको तुलसीपुर 3 गहते भन्ने ठाउँमा आइपुगेका छौँ। आज हामीसँग एक दम्पति जोडी हुनुहुन्छ जसले व्यावसायिक रूपमा कृषि पेसा गरिरहनु भएको छ। आज हामी उहाँहरूसँग विशेष कुराकानी गर्नेछौँ। उहाँहरूको सम्मानको लागि यो भिडियोलाई पुरा हेर्नुहोला र कहाँदेखि हेर्दै हुनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला।
हजुरको शुभ नाम भनिदिनुहोस् न।
म सबैलाई मेरो नमस्कार।
हजुर हजुर
मेरो नाम भद्रबहादुर केसी, तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 3 गहते दाङ मेरो बसाइ छ।
हजुर। तुलसीपुर वडा नम्बर 3 गहते होइन? ए, भद्रबहादुर केसी हजुरको शुभ नाम।
हजुर
हजुरको चाहिँ
नमस्कार, मेरो नाम सीता केसी, तुलसीपुर 3 गहते।
गहते। हजुरहरू श्रीमान श्रीमती हुनुहुन्छ होइन?
हजुर
ल, तरकारी बारीमा आइपुग्यौँ। तपाईँहरूले यो तरकारी फैलाउनु भएको स्थानमा यो चाहिँ के अरे चिचिन्ना होइन?
हजुर, उसी चिन्ह हो।
हजुर, तपाईँले भन्दै हुनुहुन्थ्यो कि अरे यो यसबाट लगभग 1 लाख जति आम्दानी भयो, यतिबाट, यति जग्गाबाट हो, खासमा के हो यो?
हजुर, 85वटा बुट्टा छन् चिचिन्नाका।
हजुर हजुर।
फल्ला लागेको जेठ असार साउन भदौ 4 महिना हुन लाग्यो।
ए, 4 महिनासम्म लगातार फलिरहेछ होइन? ए, भनेपछि यति जग्गाबाट मतलब जुन तपाईँले चिचिन्ना लगाउनु भएको छ नि, यति फेरि फेरिबाट 1 लाखभन्दा माथि कमाइ भयो।
हजुर,
भने कति रुपियाँ किलो पर्छ अहिले चिचिन्ना चाहिँ?
पहिले चाहिँ 100 रुपियाँ किलो ओभर थियो होलसेल भाउ, अहिले चाहिँ 60 रुपियाँ किलो भइसक्यो।
हजुर, त्यो भनेपछि चिचिन्नो महँगो नै हो होइन?
अब घट्छ होला, घट्न त बिस्तारै होइन।
सरदर 50 होइन? जस्तो कि यतिबाट तपाईँहरूले 1 लाख कमाउनु भयो भनेपछि त अब यो खेतबारी त टन्नै छ होइन, जे रोप्यो त्यही फलाउन सकिँदो रहेछ होइन? 85वटा बोट मात्रै किन लगाउनु भयो त्यसो भए त?
यो पहिलोचोटि लगाएको यसलाई त्यो वर्ष, अरू खेती त गरिन्थ्यो, यो पहिलो वर्ष गरेको छु।
ए, यो चिचिन्ना चाहिँ राम्रै हुँदो रहेछ, फल्दो रहेछ है,
तर योभन्दा बढी लगाएर बेच्न पनि सकिँदैन,
पुर्याउनै पनि सकिन्न कि कस्तो?
बिक्री गर्न सकिन्न।
ए, बिक्री गर्न सकिन्न, किन कम बिक्री भएर हो?
अरे धेरै फल्छ, अब धेरै फल्यो भने धेरै लगाएर काम छैन, के अन्त मार्केट भनेर।
ए,
अब
अरू के के छन् यहाँ तरकारीहरू?
हाम्रो लगभग 11 कट्ठा काँक्रा थियो पहिला, त्यो सिद्धिसक्यो।
हजुर
त्यसो भएर त्यो 4.5-5 लाख जति आम्दानी भएको थियो।
हजुर
अनि भान्टा छ 4 कट्ठामा, त्यसबाट पनि लगभग 2.5-3 लाख जति भयो।
हजुर।
फर्सीका मुन्टा थिए, त्यसबाट 1 लाख, अनि टमाटरहरू थिए, सबै हुन्छ राम्रो।
भनेपछि तरकारी खेती गरेर नै छोराछोरीलाई पढाइराख्नु भएको छ होइन?
वार्षिक 10 लाखदेखि माथि नै हुन्छ हाम्रो।
आहा,
त्यही हो, त्योभन्दा बढी छैन। अब माटो ढुङ्गोसँग लड्नुपर्छ होइन, गाह्रो
यो दुःख गरेपछि त फल त आउँछ, तर अथाह परिश्रम चाहिँ गर्नुपर्छ कृषिमा होइन?
गाह्रो परिश्रम गर्नुपर्छ।
आनन्द चाहिँ कतिको हुन्छ?
आनन्द त मलाई मिस्त्री काम गर्न पनि आउँछ, लगभग प्रायः सबै आउँछ।
हजुर हजुर।
त्यो कामभन्दा मलाई यही ठिक लाग्छ होइन, मैले त्यो छोडिदिएँ, त्यसरी नै छोडेँ। अनि अरू अब अर्काको अधीनमा बसेर काम गर्नुभन्दा यही ठिक हुन्छ।
ए, अर्काको अधीनमा बसेर काम गर्नुभन्दा आफ्नै खेतबारीमा आफ्नै पौरखले काम गर्नु त्यो चाहिँ राम्रो होइन?
हजुर, म पनि मलेसिया गएर पनि फर्केर आएको, काम गरेर आएको हो।
हजुर।
त्योभन्दा यहाँको धेरै आनन्द हुन्छ। अब विदेशमा अमेरिका भन्छन् होइन, अमेरिका पनि अब त्यत्रो 1 करोड लगानी गर्ने हो, यहाँ पनि अर्कै हुन्छ भने त होइन र।
आहा, हो नि।
त्यो भए हुनाले मेरो दृष्टिकोणले त म यही ठिक छ। अहिले 11-12 वर्ष भयो मैले यो व्यवसायिक खेती गर्न लागेको।
जस्तो कि अब अमेरिका भन्नुभयो तपाईँले होइन, जस्तो म्याडम अब तपाईँले अब मान्छेका श्रीमानहरू विदेशतिर गएर मनग्गे आम्दानी कमाएको तपाईँले पनि देख्नु भएको छ, तपाईँको वरपर छरछिमेकी पनि गयो होला नि होइन? आफ्नो श्रीमानसँगै बसेर यसरी पौरख गरिराख्नु भएको छ, घरमै बसिराख्नु भएको छ, तरकारी खेती गरिराख्नु भएको छ, हजुरलाई चाहिँ कस्तो लागिरहेको छ यो काम चाहिँ?
मलाई आनन्द लाग्छ। छोराछोरी पढाउनु सकेका छौँ।
हजुर।
अब एउटा घर पनि बनाउनु अब यही तरकारी खेती गरेर यही आम्दानीबाट अनि तिनीहरू छोराछोरीलाई पढाइरहेको छौँ।
आहा, हजुर।
सबै ठिकै छ, आम्दानी पनि सोचे जस्तै आइरहेको छ।
आहा, सोचे जस्तै भइरहेछ होइन? जस देशमै पनि केही गर्न सकिन्छ, आय आर्जनको बाटो भनेर तपाईँहरू उदाहरणीय जोडी हुनुहुन्छ तपाईँहरू होइन?
सक्यो।
मलाई त्यस्तै लागिरहेछ। जे होस् तपाईँहरूलाई गाउँघरमा सबैले चिन्नु पनि हुँदो रहेछ। अब
चिन्न त मलाई कृषिको कार्यालय जहाँ पनि त्यहाँ प्रायः नेपालगञ्ज, खजुरा होइन, त्यसपछि घोराई, तुलसीपुर जहाँको सरहरूले पनि चिन्नुहुन्छ। कृषि ज्ञान केन्द्र, कृषि शाखा होइन, यो प्रायः जसो हाम्रो सबैसँग लिङ्क हुन्छ।
सबैभन्दा छिटो फल्ने तरकारी चाहिँ कुन होला?
सबभन्दा छिटो पर्ने काँक्रा।
काँक्रा नि? काँक्रामा कस्तो छ अलिकति?
काँक्रा त सबभन्दा राम्रो खेती गर्नु, किन तरकारी नै सलाद यताउताको लागि यो जति जति पनि कट्ने त्यस्तो समस्या पनि नहुने, दुई चार दिन कुदा पनि नकुने।
सबै कठै लगेर बेच्नु।
कुदा पनि नि जस्तो कि काँक्रा छिप्प्यो भने अचार हाल्न पनि सजिलो भयो होइन। के छ अब यहाँका दीर्घकालीन योजनाहरू के सोच्नु भएको छ अब खेतीपातीसँगै? अब
अब खेतीपातीसँगै मेरो एउटा भैँसी पनि छ। भैँसीको पनि 5 महिनामा लगभग लगभग 1,15-20 हजार रुपियाँ नगद भैँसीले पनि दियो। त्यसो चाहिँ ठिकै छ, जे होस् भैँसी छ। अनि घरमा कुखुरा फार्म बनाउन आएको छु। अनि घरमा यतै गाउँमै बस्ने।
तरकारी खेती गरी आउनु सात मिनट कागत यसलाई सफा गरेको छुरी भैँसीलाई सार्ने, अनि त्यही भैँसीले फेरि दुध दिन्छ। त्यसको पनि अब 15-20 हजार महिना जान्छ त।
मैले तपाईँलाई सोध्न चाहन्छु, जस्तो कि धेरै आमा दिदी बहिनीहरूले अब त अब जमाना फेरियो, हामीले अब सुख पाउनुपर्छ भनेर छोरा नातिनीहरूलाई भन्नुहुन्छ क्या, काम गर्न अलिकति अल्छी मान्नुहुन्छ, जस्तो कि गाई भैँसी पाल्न पनि दुःख मान्ने त्यस्तो समय आइसक्यो होइन। तपाईँलाई चाहिँ किन दुःख लागिरहेको छैन काम गर्दाखेरि?
मलाई लाग्दैन त्यस्तो दुःख। अब सबैले गरे हुने हो, एउटाले मात्रै गरे हुँदैन। अब बसी बसी पैसा आफै आउँदैन। पहिला अब पहिलाका बुढा पुरानाहरूले भन्थे नि, पहिला पैसा भन्ने बाघ मुखमा हुन्छ भन्थे नि, त्यस्तै उनीहरू अब आफूले गरेपछि थाहा हुने रहेछ। अब आफूले परिश्रम गरे पो पैसा आउने हो, अनि आफूले गर्न घर खर्च चलाउन सजिलो हुने हो। अब त्यही भएर मलाई दिक्क लाग्दैन, सजिलो लाग्छ, मलाई खुसी लाग्छ।
खुसी लाग्छ होइन? जस्तो कि अब धेरैजना विदेश जानेको लर्को छ अहिले युवावर्गहरूको, विशेष गरेर तपाईँकै उमेरका छोराछोरी पनि विदेश जाने उमेर भइसकेको छ, तर तपाईँको छोराछोरी जानु भएको छैन, यहीँ पढ्दै हुनुहुन्छ, जे होस् पढाइराख्नु भएको छ। यो विदेश नगएर नेपालमै पनि केही गर्न सकिन्छ भन्ने उदाहरण तपाईँले दिनुभएको छ अभिभावकको हिसाबले होइन। अब तपाईँ जस्ता तपाईँका सन्तान, तपाईँका छोराछोरी जस्तै उमेरका भाइ बहिनीहरूले हेरिराख्नु भएको छ यो भिडियो, पक्कै पनि उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई मैले अब नेपालमै अब आफूले दुःख जहाँ पनि अब विदेश गए पनि आफूले दुःख गर्नुपर्ने हो, पनि पसिना बगाउनु पर्ने हो।
हजुर,
अब आफ्ना परिवारसँग भेटघाट गर्न पाइन्छ, अब दुख बिमारमा आराम गर्न पाइयो। अब विदेशमा गयो भने चाहिँ अब लड्न पर्यो, अब काम नगरेर खान पाइन्न, अरू कसैले हेर्न पनि हेर्दैन। अब नेपाल भने आफ्नो देश पनि आफ्नो देश हो।
त्यसो होइन,
अब नेपाल आमा भने जस्तै अब आफ्नै आमा हो कि आमाले जसरी पनि हेर्छन् त्यस्तै हो। अब नेपालमा आफ्नै देशमा केही गर्न धेरै राम्रो हुन्छ, बाहिर जानु त्यति ठिक।
ठिक छ हजुरलाई नै।
त्यही हो, हामी त यस्तो हेर्नु अब अहिले अब सरको डर लाग्छ र हामी रात पर लागेर घर जान्छौँ, नत्र हामी रातिको 11 बजीसम्म खेतमा हुन्छौँ।
हजुर, रात भन्नुहोस् न, भन्नुहोस्।
हामीले त अब जति काम गर्यो त्यति खुसी लाग्छ,
जति काम गर्यो उति खुसी लाग्छ होइन? मान्छे काम गरेर थाक्छन्, तपाईँहरू चाहिँ जति काम गर्यो उति खुसी लाग्छ। रातको 11 बजीसम्म पनि खेतमै हुनुहुन्छ।
हामी खेतमै हुन्छौँ।
आहा, गजब।
बिहानदेखि 2 बजे उठेर हामी बजार जाने हो।
जति धेरै तरकारीका बोरा भयो त्यति खुसी लाग्छ।
ल हेर यो तरकारी। तपाईँहरू बिचमा कुराकानी सल्लाह चाहिँ के विषयमा हुन्छ? यो तरकारी खेतीको विषयमा सल्लाह हुन्छ? कहिलेकाहीँ श्रीमान श्रीमतीको ठ्याक्क टुक्क हुन्छ कि हुँदैन? परे पनि यो तरकारी के विषयमा होला नि?
पऱ्यो पनि त्यही हो, काम कम भयो, कसरी गर्ने हो, यो काम पछाडि रह्यो भनेर हुन्छ, अरू कुरा हुन्छ।
होइन, ल हेर, हजुरले चाहिँ के भन्नु सन्देश दिन चाहनुहुन्छ जो युवा वर्ग छन् अहिले?
म त यस्तो भन्छु, अब गरेपछि नेपालमै छ, अरू सबै हाम्रो देशमा सब ठिक छ।
हजुर,
हाम्रो देशमा सबभन्दा राजनीति बिग्रेको छ होइन। राजनीतिको कारणले जस्तो यो कृषिलाई हुने चिजहरू हुन्छन्, जो अनुदानहरू हुन्छन् त्यो किसानले पाउँदैनन्, अरू आफ्नै झोले कार्यकर्ताहरूलाई दिन्छन्। खास भन्ने हो त्यही बिग्रिएको छ। नेपालको राजनीति सब्रिने हो। नेपालका युवाहरू कहिले पनि विदेश जानु पर्दैन, नेपालमै सुन्नु पर्दैन।
हिँड्दै सोचेको मल पाउँदैन, यसलाई मल चाहिन्छ, त्यतिखेर मल अब सरकारले त्यस्तो अब हेरफेर गरिदिने हो कि हामीलाई अलिक
किसानलाई त सहुलियत मल उपलब्ध छ भन्छ नि त राज्यको तर्फबाट।
तर हाल्नेले त पाइन्न सर, जतिखेर हामीलाई मल चाहिन्छ त्यतिखेर पाइन्न। अबदेखि
पछाडि महँगो किन्नुपर्छ, हामीले पस्न पाइन्छ, तर सरकारीमा पाइँदैन।
सहकारीमा सेयर सदस्य भन्छन्, अब हामीलाई त्यति हेर्ने मान्छे खासै हुँदैन, हामीले पर्याप्त मलै पाउँदैनौँ।
यदि किसानलाई अथवा किसान वर्गलाई एउटा सरकार राज्यले त आफ्नो तर्फबाट समयमै बिउ बिजन मल उपलब्ध गराउने हो भने, जस्तै अब औजारका सामानहरू उपलब्ध गराउने हो भने सोचेको भन्दा राम्रो गर्न सकिँदो रहेछ होइन?
सकिन्छ सकिन्छ।
अरू जस्तो कि गाउँपालिकाले पनि के गर्नुपर्ने छ नि त्यस्तो वडा?
अब हाम्रो उपमहानगरपालिका भयो अब त्यस्तो गाउँपालिका जस्तो त त्यस्तो सहुलियतै मिल्दैन हामीलाई होइन, पहिलो कुरा। तर पनि अब कृषिका सरहरूले यसो भयो भने गर्नुहुन्छ क्या, उहाँले चाहिँ अगाडि बाटो सिकाउनुहुन्छ। त्यही हो। अब हाम्रो नेपालमा सोचेको बेला मल पाइन्न। हेर्नुहोस्, मल त पाउँछ, सरकारको नेपाल सरकारको खाताबाट मल पैसा आउँछ, तर त्यो मल किसानसँग आउने बेला समयमा आउँदैन होइन। त्यही भएर समयमा आउने भए ठिक हुन्थ्यो। हजुर, त्यही हो। अब धेरै अरूलाई भनेर पनि काम छैन।
सो तपाईँहरूसँग भेट भयो, निकै खुसी लाग्यो होइन। तरकारी खेती गरेर आफ्नै ठाउँमा निकै उदाहरणीय काम गरिरहनु भएको रहेछ। यो तरकारी खेती गर्दै गर्दाखेरि केही रमाइलो प्रसङ्ग तपाईँलाई याद छ कुनै दिन समय, कुनै समय अलिकति सम्झिन लायक?
सम्झिन लायक त यो तरकारी खेती गर्दै म दाङ जिल्ला फर्स्ट आएको थिएँ एकपटक, राष्ट्रपति पुरस्कार पनि पाएँ मैले।
ए, राष्ट्रपति पुरस्कार पाउनु भएको छ?
हजुर, दाङ जिल्ला फर्स्ट आएको थिएँ।
ए,
त्यो तरकारी पनि राम्रो थियो 2073 सालमा।
राष्ट्रपतिको हातबाट पुरस्कार पाउनुभयो?
राष्ट्रपति पुरस्कार पाइयो, तर मैले पाउने सिडिओ साहबको हातबाट।
ए,
सिडिओ साहब, त्यसपछि हाम्रो कृषिको अधिकृत सरहरू अनि जिसिओ, आर्मीको मेजर आउनुभएको थियो, पुलिसको जो डिएसपी हुनुहुन्छ नि उहाँहरू आउनुभएको थियो, सबै आउनुभएको थियो।
भनेपछि राष्ट्रपतिको हातबाट पुरस्कार पाइसक्नु भएको छ तपाईँले राम्रो कृषि कर्म गरेर होइन?
हजुर हजुर,
अरू त्यस्तो केही हजुरको केही रमाइला प्रसङ्गहरू पनि हुन्छ खेतबारीमा? कहिलेकाहीँ आफूले रोपेका काँक्रा लौका ठुला भएका, फर्सी ठुलो भएको, त्यस्तो केही के छ?
त्यो त धेरै छ।
त्यस्तो केही फलाउनु भएको छ त्यस्तो?
काँक्रा अब टिप्दा टिप्दा यति धेरै ठुलो खात देख्दाखेरि आफैलाई खुसी लाग्छ। अब त्यो 10-15 बोरा जति हुन्थ्यो, यत्रो खात ठुलो खात देख्दाखेरि खुसी लाग्थ्यो। त्यो हुन्छ भइहाल्यो।
अरू केही छ भन्नुपर्ने अन्तिममा दर्शकहरूलाई हेर्नु हुने?
यति नै हो। हेर्नुहोस् त दर्शकहरूले राम्रोसँग हेर्नु। अब यही तरिकाले अब मेरो तरकारी खेती जस्तै गरी हजुरहरूले गर्नु होला होइन। अब मेरो चाहिँ सुझाव सल्लाह त्यही हो। विदेशमा अमेरिका गएर पनि यस्तै हुँदो रहेछ। मैले पनि मेरो भाइलाई अमेरिका पठाएको छु, अमेरिकाको पनि हालखबर त्यस्तै नै हुँदो रहेछ। त्यही भएर नेपालमै
कतिपयले त अमेरिका नआउनु ठिक हो, अमेरिका त नर्क भन्दा कम छैन भनेर भने मलाई त कतिपयले होइन।
एकजनाले के भन्नुभएको थियो भने चाहिँ नेपालमा गर्नु धेरै राम्रो हुँदो रहेछ, अमेरिका अथवा बाहिर देश भनेको जस्तो रुपैडियादेखि जमुना र उसकोमा टाँका हुन्छ नि, वरपर आँखो बन्द गरेर ट्याक्क सिधा हेर्ने, अन्यत्र कहीँ नदेखि त्यस्तै हुँदो रहेछ अमेरिका भन्ने साथीहरूले पनि कुरा गर्नुहुन्छ।
ए
त्यही हो। अब हामी त यही नेपालमै दुःख गर्ने हो, यति नै हो।
हस्, धन्यवाद है यहाँहरूलाई।
हस्, नमस्कार।